शहीदहरूले बगाएका खुन पसिना अब त्यसरी नै खेर जाने भयो। किनभने अहिलेको जुन अवस्था देख्दा हैन, जुन पहिले पहिले हैन, जस्तै लिच्छवी कालमा हैन, त्यो के भन्छ नि यो शाहकालमा हैन, हो कि हैन, मल्लकालमा जुन हाम्रा शहीदहरूले जुन आफ्ना ज्यानको बाजी लगाएर हाम्रो देश भनेको एउटा सिङ्गो नेपाल जुन क्रिएट गरे नि यो संसारमा, अर्थात् यो संसार सामु चाहिँ हाम्रो यो शहीदहरूले चाहिँ हैन, वीर गोर्खालीहरूले चाहिँ जुन यो संसार सामु झुक्न दिएन, तर अब त्यो जुन डर त्रास अब संसारमा कहीँ कतै देख्दिनँ। दिन प्रतिदिन हाम्रो नेपाललाई हैन, जुन हाम्रा छिमेकीहरू छन् नि, छिमेकी राष्ट्रहरू हो, तिनीहरूले दबाब दिइरहेका छन् प्रत्येक जे पाइ त्यही कुरामा, सम्पूर्ण कुरामा। यसको फ्रिडम कसले दिएको हो त? अहिलेको जुन सरकारहरू चल्दैछ नि हाम्रो देशमा, हो त्यो सरकारले नै दिएको जस्तो लागिरहेछ क्या मलाई। हाम्रो देशमा जुन के भन्छ नि धेरै कुराहरू छ, जस्तै खानेहरू पनि धेरै छ, हो किन, धेरै खाने छ, संस्कृतिहरू यहाँ धेरै छन्, हो किन, संस्कार संस्कृति परम्पराहरू होइन, जस्तै हाम्रो वीर गोर्खालीहरूले सिर्जना गरेका वस्तुहरू, के भन्छ नि एथलेटिक्सहरू धेरै छन् क्या यहाँ। तर अब ती कुराहरू नरहला जस्तो छ क्या, किनभने अब यी सरकारहरूले जुन हाम्रो देशमा छ होइन, अहिले देशको जुन गतिविधिहरू हेर्दा छैन, यी सबै अब सखावला जस्तो छ। वीर गोर्खाली हामी भन्छौँ नि, हामी कस्तो गौरव गर्छौँ भन्नुहोस् त, संसार सामु जहाँसुकै जाँदा पनि हामी के भन्छौँ, वीर गोर्खाली हो भनेर। हामी वीर गोर्खाली भन्ने बित्तिकै हामीले सबैले चिन्छ, संसार सामु सबैले चिन्छन्, नचिन्ने भने कमै छ होला। कुन देशको भनेपछि वीर गोर्खाली अर्थात् गोर्खाहरू भएको ठाउँमा, अर्थात् ज्यान जानबाट, अर्थात् युद्ध हुँदा ज्यान जानबाट जो डराउँदैन त्यो भनेको वीर गोर्खाली हो भन्ने कुरा हामीले भनिसकेपछि न सबै कुरा सबैले थाहा पाउँछन्। वीर गोर्खाली भन्ने बित्तिकै यति नामै काफी छ क्या हाम्रो देश। हाम्रो देश भनेको वीर गोर्खालीको नामले सारा संसारमा प्रख्यात छ, तर अब त्यो नरहला जस्तो छ। सब चुतिया भइसक्यो क्या अब, जुन अहिलेको अवस्था देख्दा होइन सबै चुतिया भइसक्यो, हो किन? यी राजनीतिक चहल पहल जुन हुँदैछ नि हाम्रो देशमा, त्यो चुतिया। पहिलेकै ठिक थियो बरु, जुन राज शासन के के शासनहरू थियो नि, हो किन, त्यति नै ठिक थियो क्या। जुन यो गणतन्त्र स्वतन्त्र आयो नि, झन् यो बर्बाद बनाइसक्यो नेपाललाई, एउटा सिङ्गो नेपाललाई टुक्रा टुक्रा बनाइसके। अब प्रदेशमा भइसक्यो, पहिले के भन्छ नि एउटा सिङ्गो नेपाल थियो, त्यसलाई के भन्छन्, त्यसपछि अञ्चल वा त्यसपछि के भन्छन्, अब चाहिँ अहिले प्रदेशमा होइन, स्थानीय प्रदेश। अब यो स्थानीय गर्दा गर्दै एउटा स्थानीय इन्डियालाई, एउटा स्थानीय चाइनालाई, एउटा स्थानीय फेरि इन्डियालाई, एउटा स्थानीय फेरि चाइनालाई गर्दा गर्दै सारा नेपाल सुहा हुन्छ। तपाईँहरूलाई थाहा होला नि होइन, कहिलेकाहीँ हाम्रो देशमा प्रायः जसो वर्ष नि होइन, सधैँ सबै वर्ष होइन बाढी आउँछ, ठुलो बाढी आउँछ क्या। अब त्यो बाढीको समय कोसीको पानी के हुन्छ, जलमग्न हुन्छ, जलमग्न जहाँ पाइँदै पुरै कोसीको पानी पुरै के हुन्छ, तातिएको हुन्छ, ठुलो पानी ढोका फुट्ला फुट्ला जस्तो हुन्छ। तर इन्डियाले त्यो पानी हाम्रोतिर आफ्नोतिर खोल्दैन। किन? किनभने हाम्रो देशको साँचो कहाँ छ? इन्डियासँग छ, चाइनासँग छ। के भन्नु अब, खाइसक्यो नि अब नेपाललाई। जस्तै अब हामीले पहिले पनि पढेका थियौँ होइन, सन्धि भएको थियो, जस्तै कति भन्नु चाहिँ 1908मा कतिमा होइन, 1908 17 18मा चाहिँ सन्धि भएको थियो होइन, एउटा सरकार र उता के भन्छ नि यो सरकार र उता के भन्छ यो इन्डिया पक्षबाट होइन। अब त्यो सन्धिमा चाहिँ जस्ट के भन्छ भन्दा नि केही होला होइन, त्यसमा सन्धिमा चाहिँ केही बुँदाहरू होला होइन, त्यो बुँदाहरू चाहिँ थिए होइन। जस्तै अब यो हाम्रो जुन देशको कोसी पुलको होइन साँचो भनेर उता राख्न, तर परेमा चाहिँ होइन इन्डियाले सबै पानीहरू खोल्ने होइन यताउति गर्ने भनेर त्यसमा भनेको थियो, तर अहिले गर्दैनन्। किनभने सरकारले दबाबै दिँदैन इन्डियालाई। दबाब दिने हो भने सक्नु पऱ्यो नि, वीर गोर्खाली भनेपछि त होइन जे पनि गर्न सक्नु पऱ्यो होइन, तर के गर्नु, चुतिया डरपोक छन् क्या। म त्यही भन्छु, डरपोक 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 नै छन् क्या। अहिलेका गोर्खाली भनेको डरपोक, पहिलेका गोर्खाली भनेको हिम्मतवाला, अहिलेका गोर्खाली भनेको डरपोक। भन्नाले मैले गोर्खाली भन्नाले अर्थात् यो के भन्छ नि होइन आर्मीहरूलाई उहाँलाई भन्नुभएको होइन है, त्यो जुन नेताहरू हुन्छ नि तिनीहरूलाई भनेको डरपोक, पुरै डरपोक नेताहरूलाई भनेको हो खासमा। मैले चाहिँ यस्तो डरपोक भइसकेको छ होइन, नेपाललाई चाहिँ डरपोक बनाइसकेको छैन। जे पनि गर्न मिल्ने क्या नेपालमा आएर गर्ने यताउति जे पाइ त्यही गरेर अनि त्यसपछि जाने पनि गर्ने गरेको छ। अहिले भर्खर जस्ट हामीले त्यहाँ सुन्यो होइन, यो हाम्रो देशमा मिथेन ग्यासको जुन यो दोलखामा मिथेन ग्यासको जुन के भन्छ नि भण्डार भेटियो क्या होइन। त्यो भण्डारमा चाहिँ के भयो भन्दा होइन, अब त्यो भण्डार चाहिँ होइन, अब त्यसको रेखदेख चाहिँ चाइनाले गरेको भन्छ, तर त्यसमा इन्डियाको पनि हात होला है। नेपालको त जिरो छ हौ। तर त्यहाँ काम गर्ने मान्छेहरू पनि फेरि इन्डियाकै कि चाइनाकै होला। हाम्रो देशले चाहिँ कहिले गर्ने क्या? हाम्रो देशका मान्छेहरूले होइन, जस्तै अब केही कुराहरू होइन खोज अनुसन्धान गर्दा नेपालको मान्छेले होइन, सरकारले नेपालीलाई नेपालीप्रति नै विश्वास गर्दैन क्या। सबै कुराहरू इन्डियाले गर्ने कि चाइनाले गर्ने होइन, सहयोगमा यताउति। हाम्रो नेपालको मान्छेहरूलाई खोइ विश्वास गरे? त्यसै हुन्छ विकास। नेपाल भयो, नेपाली भएपछि नेपालीमा विश्वास गर्नु पर्दैन। सबै इन्डिया चाइनातिरको मान्छेहरू ल्याउँछ अनि यतातिर के के हुन्छ होइन, त्यो खोज अनुसन्धान गर्छ। सबै बिक्री भइसकेका छन् क्या नेपालको सबै कुराहरू बिक्री भइसकेको छ, सबै चोरहरूले खाए। के भन्नु अब, भन्दैछु त होइन, अब जुन हाम्रो इतिहास थियो होइन, त्यो इतिहास अब रहँदैन क्या। जुन वीर गोर्खालीहरूले होइन, वीर गोर्खालीहरू शहीदहरूले जुन एउटा ठुलो इतिहास रचेका थिए होइन, त्यो अब रहँदैन। भीमसेन थापा जस्ता त्यो ठुल्ठुलो होइन, के भन्नु अब, बन्दुक हेरेर पनि नडराउने होइन, बन्दुक हेरेर पनि नडराउने, खुकुरीले नै तिनीहरूलाई खत्तम पार्ने जुन वीर गोर्खालीहरू थियो नि, तिनीहरूको खुन पसिनाहरू सबै अब स्वाहा हुने भयो। अब नेपालै नरहेपछि होइन, अब के भन्नु, अब इतिहास कहाँ रहन्छ होइन। नेपाल नरहेपछि हामी नेपाल रहँदैनौँ, नेपाल नरहेपछि इतिहास पनि रहँदैन, सब इन्डिया। के भन्नु अब, विरक्त लाग्छ नेपालमा देखेर यस्ता कुराहरू होइन, गाह्रो छ होइन। एक त अब नेपालको सरकारले यहाँको जनताप्रति नै विश्वास गर्दैन होइन, विश्वास गर्दैन। कहाँदेखि विश्वास गर्छ? सबैले चुत्या भने राम्रो राम्रो दक्ष जनशक्तिहरू, सबै पढे लेखेका जनशक्तिहरूलाई रोजगार नदिने होइन, हो कि? अनि विदेश जाए गइहाल्छ नि। म पनि सोच्दैछु होइन, अब जस्तो मैले त ब्याचलर पास गरेँ, अब म पनि अब विदेश चल्छु जस्तो लागिरहेको छ होइन। नेपालमा बसेर कामै छैन जस्तो छ मलाई क्या, कामै छैन जुन अब के गर्नु अब होइन। अब सरकारले नै हामीप्रति विश्वास नगरेपछि हामी के गर्नु? अब विदेश जान पनि फेरि अब पैसा चाहियो, ऋण लिनु पऱ्यो, यताउति सब सकिन्छ, के गर्नु अब, त्यही हो। अनि हामीले कमाएर अर्थात् जुन नेपालको जनताहरू कमाएर ल्याउँछन् अनि त्यसमा कर लगाउँछन् धेरै, अनि कर लिएर अनि तिनीहरू चाहिँ धनी हुन्छन्, यस्ता छन्। ल त गाइस होइन, अब के गर्नु अब, यस्तै होइन, नेपाललाई खाइसके। नेपालमा जुन वीर गोर्खालीहरू जुन एउटा इतिहास रचेका थिए होइन, संसारभरिकै इतिहास जुन रचेका थिए, संसारभरि नै जुन त्रास डर देखाएका थिए होइन, अर्थात् अहिलेसम्म कहिले पनि कसैको गुलाम नभएको भनेको एउटा देश भनेको नेपालै थियो। अब नेपाल त्यो पनि नरहने भयो। नेपाल त अब गुलाम भइसक्यो नि, इन्डिया र चाइना गुलाम भइसक्यो नि, हो कि? यो कुरामा होइन त एक मात्रै छैन क्या, इन्डिया र चाइना गुलामै नै हो अहिले, चाइनाकै गुलाम हो जस्तो लागिरहेको छ मलाई। एउटा इन्डियाको अर्को चाइनाको, इन्डिया चाइनाको गुलाम भइसक्यो। अब इन्डिया चाइना गुलाम भइसकेपछि अब त्यसलाई स्वतन्त्र राज्य भन्न मिल्दैन हो कि त्यसको कि इन्डियाको के भन्छ, इन्डियाले जे भन्छ त्यसमा चल्ने कि उता चाइनाले जे भन्छ त्यसमा चल्ने क्या, के भन्नु अब। ठिक छ गाइज, अब तपाईँहरू जुन विदेशमा हुनुहुन्छ नि तपाईँहरूको जिन्दगी ठिक छ, नेपाल नआउनु होला, त्यही हो। नेपाललाई यिनीहरू खाओस् चुत्याहरूले। म त भन्छु कि एउटा पृथ्वी पल्टोस् होइन, अनि त्यो जुन के भन्छ नि यो पृथ्वी नै पल्ट्योस् होइन, अनि भूकम्प आउँछ होइन, भूकम्प ज्वालामुखी जुन आउँछ नि भोल्क्यानो होइन, त्यो जुन संसद भवन हुन्छ नि, जुन बेला चाहिँ त्यो संसद भवनमा होइन यो के भन्छ नि कन्फरेन्स भइराखेको बेला होइन, जहाँ जुन मन्त्रीहरू हुन्छन् ठुल्ठुलो होइन, ठुल्ठुलो मान्छेहरू हुन्छ नि, हो त्यही बेला चाहिँ ज्वालामुखी फुटोस् क्या, ज्वालामुखी नै गइहालोस्, भूकम्प नै आओस् अनि सबै थिचिएर स्वाहा होस्। त्यस्तो पनि कहिलेकाहीँ मनमा आउँछ क्या, ठट आउँछ, तर अन्यथा नसम्झिनु होला। ल अब के गर्ने होइन, इतिहास नरहने भयो अब हाम्रो वीर गोर्खालीहरूको। ल यति भन्दै म पनि अब दुःख लाग्छ मनमा, दुःख पनि लागेको छैन, अब कहिलेकाहीँ सोच्छु देशको बारेमा होइन, विरक्त लाग्छ। ल त गाइज अब केही सोचौँ होइन त गाइज, हामी अब युवा भएपछि होइन आफ्नो देशलाई चाहिँ होइन सुरक्षा गर्नुपर्छ, आफ्नो देशको सुरक्षा गर्नु पऱ्यो होइन। अब सकिन्छ भने होइन केही विकासको राम्रो बाटोतिर लगो होइन। अब आधुनिक युग आइसक्यो भने पछाडिको जुन बुढापाखाहरू जुन छन् माथि, तिनीहरू भनेको पहिलेको कुराहरू सोचिराखेका छन् क्या, जहिले पनि यसलाई उसले घोच्यो, राजनीतिक दल यताउतिको कुरा मात्रै गर्छन्, त्यतातिरलाई छोडेर विकासतिर लागौँ है त गाइज। हामी सबैजना युवाहरू मिलेर आफ्नै देशमा केही गरौँ होइन, सकिन्छ भने होइन विदेशबाट आऊ नेपालमै केही गरौँ। अब यी जस्ता जुन माथि माथि छन् नि हामी छोड्छौँ क्या, जुन बुढापाखाहरू छन् नि हामी विदेशमा देशमा गएर के गर्ने, अब त्यहाँ जबै पाइँदैन। हामीले तिनीहरूलाई यदि बुढापाखाहरूलाई होइन हल्का प्रेस गऱ्यो भने तिनीहरू छोड्छन् क्या त्यो ठाउँ, अनि हाम्रो पाला आउँछ। त्यस कारणले होइन हामी अब युवाहरू चाहिँ उठौँ होइन, राम्रो काम गरौँ, त्यति नै भन्न चाहन्छु। हस् त।